साधु साधु। सब्बबुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई वन्दना, अनि हाम्रो गुरु धर्मवती गुरुमालाई वन्दना, अनि यहाँ उपस्थित हुनुभएको ठुलो गुरुमाहरू सबैलाई वन्दना, अनि यहाँ धर्मकीर्तिको धम्महलमा उपस्थित हुनुभएको उपासक उपासिकाहरूलाई सुखी होस्, निरोगी होस् भन्ने कामना गर्दछु। त्यसै गरेर बाेधि टेलिभिजनबाट हेरिराख्नुभएको सबै उपासक उपासिकाहरूलाई पनि मङ्गल मैत्रीको कामना गर्दछु। हामीले यो प्रत्येक 1 गते अहिले चाहिँ चारजना गुरुमाहरूले, पन्ध्यावती गुरुमा, जौनवती गुरुमा, इन्द्रावती गुरुमा र मैले यो अहिले प्रेत उठु हैन अथवा प्रेतको कथाको बारेमा देशना दिँदै आइरहेका छौँ। यदि हजुरहरूलाई प्रेतको बारेमा हैन, प्रेत कसरी हुन्छ भन्ने बारेमा जान्नु मन लाग्छ भए अथवा चाहिँ हैन सुन्नु मन लाग्छ भए आज प्रेत कसरी भयो हैन, प्रेत भएर पनि आफ्नो सन्तान छोरा छोरीलाई कसरी सहयोग गर्न आउँदो रहेछ भन्ने विषयमा बताउनु, त्यो विषयमा चाहिँ आज के भन्न लागेको। यो भगवान बुद्धले एकजना प्रेतको बारेमा भन्दा पनि आफ्नो बुवाको उद्देश्य गरेर एकजना छोरीले के अरे पुण्यदान दिएको हुन्छ क्या, पुण्य कर्म गरेको हुन्छ। अनि पछि चाहिँ उसको बुवा उसलाई छ नि सहयोग गर्न आएको त्यस्तो टाइपको छ हैन। अनि एकजना साहु, त्यो साहु चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब साहु भए साहु नै भयो नि हैन, अनि कुनै पनि चिज स्थिर भइराख्दैन भन्यो भने है, सबै के हुन्छ भन्दाखेरि सबै एक दिन एक दिन के हुन्छ त्यो विनाश भएर जान्छ, लोप भएर जान्छ भनेको हैन। किन भन्दाखेरि हामी अहिले हामीसँग सम्पन्न छु म हैन, परिवार सम्पन्न, धन सम्पत्तिले सम्पन्न, साथीभाइले सम्पन्न हैन, इष्टमित्र आफन्त एकदम परिपूर्ण छु भनेर बस्यो भने पनि पछि त्यो के हुन्छ भन्दाखेरि त्यो बिस्तारै के हुन्छ, लोप हुँदै जान्छ अरे, नासिँदै जान्छ, विनाश हुँदै जान्छ हैन। अनि त्यही भएर यो साहु पनि के भयो, अब अहिले त साहु नि है, अनि एक दिन के हुन्छ भन्दाखेरि उसको धन सम्पत्ति सबै नासिएर जान्छ क्या हैन। तपाईँहरूले सुन्नुभयो होला नि, पहिला कति धनी व्यक्ति अहिले गरिब भएको छ हैन, गरिब व्यक्तिहरू धनी भएको छ है। त्यो के हो त भन्दाखेरि त्यो कुनै पनि चिज वस्तुहरू के छैन भन्दाखेरि स्थिर छैन हैन, नित्य छैन। त्यो सबै के छ भन्दाखेरि अनित्य छ है। अब यो धर्महरूमा हामी कति छ नि है, अब अर्को 5 वर्ष 10 वर्षपछि हामी यति हुन्छ त हुँदैन नि हैन। यो के हो त भन्दाखेरि अनित्य संसार हो। अनित्य संसार भएको कारणले नि के भयो त भन्दाखेरि दुःख भयो। यो साहु पनि के भयो भन्दाखेरि गरिब भयो हैन। गरिब भएपछि उसले आफ्नो साथीसँग 100 छ नि, 100 कर साबुन भने त्यति बेलाको पैसा 100 रुपियाँ लिन्छ सापट्टि भनौँ न हैन। 100 रुपियाँ सापट्टि लिएर अनि आफ्नो श्रीमती बितिसकेको हुन्छ, अनि छोरीलाई आफ्नो साथीकोमा राखेर अनि ऊ चाहिँ व्यापार गर्न जाने हुन्छ नि। अहिले अब पहिला पहिला चाहिँ मान्छेहरू कस्तो गर्छ अरे भन्दाखेरि होइन, आफ्नो सामानहरू सबै लोड गरेर अनि अर्को देशमा बेच्न जाने क्या त्यस्तो। अनि ऊ पनि आफ्नो साथीहरूसँग जम्मा भएर त्यो ठुल्ठुलो व्यापारीहरूसँग ऊ पनि व्यापार गर्न जान्छ। अनि व्यापार गर्न जाँदाखेरि उसले त्यहाँ 100 रुपियाँको सामान किनेको हुन्छ नि होइन। अनि उसले त्यहाँ व्यापार गर्दा गर्दा उसलाई चाहिँ धेरै नै नाफा हुन्छ। अनि सबै व्यापार गरेर त्यही व्यापारी साथीहरूसँग फर्किरहेको समयमा एउटा जङ्गलमा उसलाई उनीहरू सबले डाकु डाकु भनेर थाहा छ नि होइन, चोरहरू छ नि, चोरहरू आएर सबैलाई के भन्छ धन सम्पत्ति लुट्ने होइन, अनि नदियो भने त्यहीँ मार्ने, त्यस्तो गरेर चाहिँ उसले त्यो सबै त्यो लुट्न आएको देख्छ कि। अनि लुट्न आएको देखेपछि उसले के भन्छ छिटो छिटो त्यो सम्पत्ति चाहिँ कसको लागि कमाउनु गएको, आफ्नो छोरीको लागि नि होइन, त्यो छोरी पनि अर्काको घरमा राखेछ। अनि उसले छिटो छिटो गएर त्यो रुखको ठुलो रुखको जरामा चाहिँ त्यो खाल्टो खनेर उसले कमाएको त्यो धन चाहिँ त्यहाँ लुकाएर अनि ऊ चाहिँ अर्कै ठाउँमा गएर बस्छ क्या। अनि अर्कै ठाउँमा गएर बस्छ। अनि उसलाई अब धन त्यो तिमीले कमाइ ल्याएको भन्दाखेरि उसँग त छैन। अनि नभएपछि चाहिँ त्यो डाकुहरूले उसलाई त्यहीँ मारिदिन्छ होइन। अनि त्यहीँ मारेपछि उसको मन कहाँ गयो, त्यो धनमा गयो। अनि अर्को साथीहरू सबैजना चाहिँ आफ्नो घरमा फर्के। अनि घरमा फर्केपछि उसको छोरीलाई भने तिम्रो बुवा यस्तो यस्तो गरेर चाहिँ बित्यो भनेर खबर गर्यो होइन। अनि खबर गरेपछि छोरी चाहिँ त्यो दुःख मान्छ नि है, एउटा त बुवा थियो होइन, बुवालाई पनि के गर्यो डाकुहरूले मारिदियो। अनि त्यसपछि ऊ एकदम विलाप गरी गरी रुन्छ क्या। अनि रोएपछि अनि उसको घर बसिराखेको बाको साथी नि होइन, अनि उसले चाहिँ भन्छ छोरी तिमी नरो, तिमीलाई मैले तिम्रो बुवाले जस्तै गरेर माया गरेर राख्छु, तिमीलाई होइन मेरो छोरी जस्तै गरेर राख्छु, तिमी त्यस्तो दुःख नमान नरो भन्छ क्या। तिम्रो बाको साटोमा म छु, तिमी धन्दा नमान भनेर उसलाई फकाएर राख्छ। अनि त्यसरी राखेपछि अनि उसले उसको मनमा पनि अलि ए मलाई पनि माया गर्ने मान्छे रहेछ भनेर मनमा अलि आदर्श आउँछ नि है। अनि त्यस्तो भएपछि अनि ऊ त्यही घरमा राम्रोसँग बस्छ, ऊ आफूले गर्नुपर्ने कामहरू होइन, मैले यो घरमा कसरी चाहिँ गर्नुपर्छ, कसरी हुन्छ राम्रोसँग गर्ने भनेर उसले मन लगाएर बस्छ त्यो घरमा होइन। अनि पछि उसको त्यो जुन बाको साथीहरू त फेरि उनीहरू त व्यापारी हो नि होइन, बरोबर व्यापार गर्न जानुपर्छ नि है। अनि तिनीहरू फेरि व्यापार गर्न जाँदाखेरि होइन ऊ चाहिँ के भन्छ पुरै त्यो के अरे त्यो जुन मरेको थियो नि होइन, अनि उसले पुरै आफ्नो रूप देखाउँछ कि होइन। अनि रूप देखाउँछ, अनि रूप देखाएर चाहिँ अनि ओहो यति राम्रो, यति यति धेरै होइन, कस्तो राम्रो छ अरे ऊ बस्ने विमान। अनि त्यसै गरी चाहिँ ऊ बस्ने ठाउँ पनि छ नि, कस्तो कलकल पानी बग्ने, अनि फुलहरू उम्रिराखेको, अनि त्यसै गरी चाहिँ आँपको बोटहरू पनि छ नि, कस्तो राम्रो आँप पनि फलिराखेको, यस्तो राम्रो ठाउँमा तिमी कसरी जन्म लियो भनेर सोध्छ क्या। अनि सोद्धाखेरि उसको छोरीले धर्म गरिदिएको हुन्छ होइन। अनि यता चाहिँ उसको छोरीले के गरेको हुन्छ भन्दाखेरि उसको बाको याद आउँछ नि होइन, अनि मेरो बा भएको भए हुन्थ्यो भन्ने उसलाई त्यो बाको याद आएको कारणले गरेर उसले चाहिँ आफूसँग छ नि यस्तो कपडा, राम्रो खालको कपडा, अनि यागो, यागो भन्ने थाहा छैन, जाउलो के जाउलो है, अनि राम्रो फल आँपको छ नि सबैभन्दा राम्रो फल चाहिँ लिएर आफ्नो त्यो दासीलाई बोकाउन लगाएर भगवान् बुद्धकोमा गएर भगवान् बुद्धलाई त्यो आफूले लगेको सानो कपडा हुन्छ नि त्यो ओछ्याएर भगवान् शास्तालाई त्यहाँ बस्न लगाएर अनि भगवान्लाई यागो अनि के भन्छ आँप काटेर होइन राम्रोसँग जुस बनाएर भगवान् दान दिन्छ। अनि अरू बाँकी भएको खाना पनि त्यो भिक्षुहरूलाई चाहिँ सङ्घको उद्देश्य गरेर सबैलाई एक एक चम्चा दान दिन्छ होइन। अनि त्यो दान दिइसकेपछि उसले चाहिँ के भगवान शास्तालाई के भन्छ भन्दाखेरि, मैले यो दान दिएको मेरो बुवा चाहिँ यसरी बित्नु भएको छ होइन, त्यही भएर मेरो बुवाको उद्देश्य गरेर बुवालाई चाहिँ केही नपुगेको छ भए होइन, उहाँलाई चाहिँ कुनै पनि दुःख नहोस् भन्ने उद्देश्य गरेर भगवान शास्तालाई मैले यो दान दिएको हो भनेर भन्छ कि होइन। अनि त्यसपछि भगवान बुद्धले चाहिँ तिमीले जस्तो इच्छा गरेको हो त्यस्तै पूर्ण होस् भनेर भन्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ हजुरहरूले गृहस्थीहरूले होइन भन्ते गुरुमाहरूलाई चाहिँ भोजन बोलाउनुहुन्छ, जलपान खुवाउनुहुन्छ नि है। अनि के उद्देश्य गरे, के को उद्देश्य हो भनेर सोध्नुहुन्छ नि होइन। अनि आफूले भन्नुपर्छ नि होइन, मेरो यो उद्देश्यले चाहिँ यो गर्न लागेको हो, भोजन दान दिएको, जलपान दान दिएको अथवा कुनै वस्तुहरू यसरी दान दिएको भनेर चाहिँ आफ्नो उद्देश्य भन्नुपर्छ नि होइन। यो चाहिँ अहिलेदेखि भएको रहेन रहेछ, भगवान बुद्धको पालादेखि रहेछ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो नि है। भन्तेहरू गुरुमाहरूले जे जे गर्नुहुन्छ नि होइन, त्यो सबै कहिलेदेखि सुरु भएको रहेछ? बुद्धकालीनदेखि सुरु भएको रहेछ होइन। अनि यता त्यो दान दिएको भएर चाहिँ उसको बुवाले के गर्यो, प्राप्त गर्यो नि है। अनि प्राप्त गरिसकेपछि अनि उसको त्यो जुन प्रेत भएको छ नि होइन, अनि उसले त्यो साथीहरूलाई भन्छ कि मैले चाहिँ फल्ना रुखमा चाहिँ यसरी धन काटेर राखेको छु, त्यो धन निकालेर तिमीहरू आधी लिऊ, आधी चाहिँ मेरो छोरीलाई दिनु, अनि ऋण तिर्नु, अनि ऋण तिरिसकेपछि बाँकी भएको धन चाहिँ सुखपूर्वक जीवन बिताउनु भनेर छोरीलाई दिनु भनेर चाहिँ साथीहरूलाई त्यो धनको पोका देखाइदिन्छ होइन। अनि देखाइदिइसकेपछि साथीहरूले के गर्छ भन्दाखेरि त्यो धनको पोका निकालेर छोरी कहाँ लिएर जान्छ। अनि छोरीकोमा लिएर गएपछि छोरीलाई चाहिँ तिम्रो बुवाले यस्तो यसो गरेर चाहिँ धन दिएर ल्याएको छ भनेर भन्छ होइन। अनि उता चाहिँ के भन्छ, त्यो साथीहरू जुन आधी ल्याऊ भनेको थियो नि होइन, त्यो पनि छोरीलाई पनि दिन्छ, उनीहरूले त्यो साथीहरूले लिँदैन है। अनि त्यसरी छोरीले त्यो धन चाहिँ के गर्छ भन्दाखेरि आफूलाई पालिराखेको जुन बुवा छ नि है, उसलाई सबै दिन्छ। अनि त्यो बुवाले चाहिँ मलाई चाहिँदैन, तिमी आफै राख भनेर फेरि त्यो धन त्यो छोरीलाई नै फिर्ता दिन्छ। अनि त्यसपछि त्यो साहुले चाहिँ अब अहिले बुवा भइराखेको छ नि होइन, उसले चाहिँ आफ्नो छोरासँग बिहे गरिदिन्छ क्या होइन। अनि उसले चाहिँ यस्तो सोच्छ, यस्तो भन्छ क्या, अनि उसको छोरा जन्मिन्छ है। अनि छोरा जन्मिसकेपछि छोरालाई जहिले उसले यस्तो भन्छ क्या, पहिला म होइन यही घरमा चाहिँ के थिएँ, दासी थिएँ अरे है। दासी भएर, दासी हुने थाहा छ नि है, नोकर क्या, नोकर भएर काम गर्छ नि होइन। म यही घरमा नोकर भएर बसेको थिएँ। अनि के भन्छ, अहिले चाहिँ यो घरमा के छु, मालिक नै भएको छु अरे म होइन। त्यही भएर के भन्छ, दान दिनुपर्छ, राम्रोसँग चाहिँ आचरण शुद्ध गरेर बस्नुपर्छ भनेर आफ्नो छोरालाई छ नि रोयो कि त्यही भनेर चाहिँ उसलाई भन्ने के छोरालाई चाहिँ होइन। अनि त्यसपछि भगवान् बुद्धले अनि यसले चाहिँ अब छ नि उपदेश दिने बेला आएछ यसलाई भनेर भगवान् शास्ता थाहा पाएपछि भगवान् बुद्ध उहाँको अगाडि उभिएको जस्तो गरेर चाहिँ आफ्नो त्यो देखाउनुहुन्छ होइन। अनि उहाँलाई भन्नुहुन्छ क्या, नमिठोलाई पनि मिठो मानेर होइन, सुखलाई दुःखलाई पनि सुख मानेर अप्रमादीहरू चाहिँ त्यसरी होस राखेर बस्छन् भनेर चाहिँ उसलाई उपदेश दिनुहुन्छ होइन। अनि यो उपदेश सुनेपछि ऊ चाहिँ सोटापन्न हुन्छ क्या होइन। अनि त्यसपछि ऊ भोलिपल्ट भगवान् बुद्ध कहाँ गएर अनि भगवान् बुद्धलाई दान दिएर होइन, उसले चाहिँ आफूले भगवान् शास्तालाई पहिला दान दिएको थियो नि होइन, यागो अनि फलफुलमा चाहिँ आँप लगेर होइन, सबैभन्दा मिठो आँपहरूमध्ये पनि सबैभन्दा मिठो आँप लगेर अनि बस्नको लागि आसन लगेर भगवान् शास्ता आसनमा बसाएर त्यसरी दान दिएर आफ्नो बुवाले चाहिँ प्राप्त गरेर अनि फेरि त्यही धन चाहिँ आफूलाई ल्याइदिएको पठाइदिएको भन्ने त्यस्तो कुरा चाहिँ सबै भगवान शास्तालाई बताउनुहुन्छ हैन। अनि यही कुरालाई लिएर चाहिँ भगवानले पनि अरू उपासक उपासिकालाई बताउनुहुन्छ क्या हैन। त्यही भएर चाहिँ हाम्रो बा आमा भनेको जिउँदो हुँदाखेरि पनि हामीलाई के गर्नुहुन्छ, आरक्षा देउताले जस्तो गरेर रक्षा गर्नुहुन्छ हैन, है गर्छ नि है। नमिठोलाई पनि मिठो मानेर हैन, सुखलाई दुःखलाई पनि सुख मानेर अप्रमादीहरू चाहिँ त्यसरी होस राखेर बस्छन् भनेर चाहिँ उसलाई उपदेश दिनुहुन्छ हैन। अनि यो उपदेश सुनेपछि ऊ चाहिँ सोटापन्न हुन्छ क्या हैन। अनि त्यसपछि ऊ भोलिपल्ट भगवान बुद्ध कहाँ गएर अनि भगवान बुद्धलाई दान दिएर हैन, उसले चाहिँ आफूले भगवान शास्तालाई पहिला दान दिएको थियो नि हैन, यागो अनि फलफुलमा चाहिँ आँप लगेर हैन, सबैभन्दा मिठो आँपहरूमध्ये पनि सबैभन्दा मिठो आँप लगेर अनि बस्नको लागि आसन लगेर भगवान शास्ता आसनमा बसाएर त्यसरी दान दिएर आफ्नो बुवाले चाहिँ प्राप्त गरेर अनि फेरि त्यही धन चाहिँ आफूलाई ल्याइदिएको पठाइदिएको भन्ने त्यस्तो कुरा चाहिँ सबै भगवान शास्तालाई बताउनुहुन्छ हैन। अनि यही कुरालाई लिएर चाहिँ भगवानले पनि अरू उपासक उपासिकालाई बताउनुहुन्छ क्या हैन। त्यही भएर चाहिँ हाम्रो बा आमा भनेको जिउँदो हुँदाखेरि पनि हामीलाई के गर्नुहुन्छ, आरक्षा देउताले जस्तो गरेर रक्षा गर्नुहुन्छ हैन, है गर्छ नि है। कतै झ्यालबाट लड्छ कि भर्याङबाट लड्छ कि हैन, केही गर्छ कि भनेर हरेक क्षेत्रबाट चाहिँ जोगाउनुहुन्छ नि हामीलाई बा आमाले। पहिला बच्चा बेलामा नि है, ठुलो भइसकेपछि पनि नराम्रोको सङ्गत पर्छ कि हैन, अथवा चाहिँ नराम्रो काम गर्छ कि भनेर त्यसमा पनि कति पिलेर कति चिन्ता लिएर छ नि, आफूहरू बुढाबुढी हुँदासम्म पनि चिन्ता कसको लिन्छ, छोराछोरीको लिन्छ हैन। बा आमाले जिउँदो हुँदासम्म पनि हाम्रै लागि नै हामीलाई नै उद्देश्य गरेर चाहिँ हैन एउटा आरक्षा देउताको रूपमा बसेर चाहिँ हामीलाई कति गर्नुहुन्छ। अनि बितेर गइसकेपछि पनि छोराछोरीको लागि नै गर्ने रहेछन् हैन। त्यही भएर चाहिँ हामी बितेर गएको बा आमा हैन, जसलाई पुण्यको आवश्यक छ उसलाई चाहिँ उद्देश्य गरेर पुण्य गरिराख्नुपर्छ है। त्यही भएर चाहिँ हामी भगवान बुद्धको उपदेश सुन्छौँ है। यो चाहिँ अब भगवान बुद्धको समयमा साँच्चैकै सत्य घटना भयो। अब अहिले हाम्रो पालोमा आएर के भयो, उपदेश भयो, कथा भयो हैन। त्यही भएर चाहिँ यो साँच्चै नै जीवनमा घटेको घटनालाई लिएर हामीले पनि आफ्नो जीवनमा उतार्न सकोस् हैन। अनि भगवान बुद्धले देखाउनु भएको जुन मार्ग छ त्यो मार्गमा हिँडेर भगवान बुद्धले बताउनु भएको जुन निर्वाण सुख छ त्यो चाँडै नै प्राप्त गर्न सकोस् भन्दै आजको यो धर्मदेशना यहीँ टुङ्गाउँछु। भवतु सर्व मङ्गलम। उपासिकाहरूलाई पनि सुखी होस्, निरोगी होस् हैन। अनि तपाईँहरूले जे जे उद्देश्य गरे चाहिँ आज धर्म पूजा गर्नुभएको छ।